जिटिएमा एउटा सभा डाकिएको थियो विषय टाइगर हिललाई लिएर र आज यो सभामा हाम्रो धेरै राम्रै कुराहरू भयो कि अब टाइगर हिलको जुन चाहिँ टोकन छ यो चाहिँ 2021मा जब यो इम्प्लोइ भयो सुरु भयो त्यो चाहिँ हामीलाई जुन प्रकारले यो यहाँको चालकहरूले पाउनुपर्ने भन्ने विषयहरू लिएर सुरु भएको थियो त्यो नै अब लागू हुनेछ। टाइगर हिलमा चाहिँ टोकन चाहिँ भोलिदेखिको हामी लिन्छौँ, सम्पूर्ण पहाडको चालकले पनि लिन्छौँ अनि जो 2021मा उहाँहरूले जुन चाहिँ पाराले सुरु गर्नुभएको थियो त्यो नै अब यथावत रहनेछ।
तपाईँले अस्ति भन्नुभएको थियो नि कि टाइगर हिलमा टुरिस्टलाई चाहिँ त्यो जुन चाहिँ भ्यू टावर छ त्यसले पनि खतरा छ भन्नुभएको थियो, अब चाहिँ खतरा छैन?
हजुर हजुर, त्यो विषयमा हाम्रो चर्चा भयो, उहाँहरूले चाँडै त्यसको लागि पनि काम गर्ने भनेर उहाँहरूले आश्वासन दिनुभएको छ।
सर, भोलिदेखि बिहानको तपाईँहरूले के गर्छ? टाइगर हिल जान्छ अब?
हजुर, भोलिदेखिको टाइगर हिलको टोकन खुला रहनेछ र जुन चाहिँ 20 रुपियाँ हामीले टाइगर हिलको लागि नदिने हामीले एउटा घोषणा गरेको थियौँ त्यो पनि भोलिबाट चालु नै रहनेछ।
यो दार्जिलिङ नगरपालिका क्षेत्रको जति पनि टुरिस्ट पोइन्ट छ त्यसमा तपाईँहरूले बाहिरको गाडीहरूलाई नदिने भन्थ्यो, त्यो विषयमा के भयो?
त्यो विषय चाहिँ यस्तो हो, जुन चाहिँ अब बाहिरको गाडी बाहिरको गाडी भन्नुहुँदैछ त्यो विषयमा चाहिँ हामी केही पनि भन्न चाहँदैनौँ। यो बाहिरको गाडी विषयमा चाहिँ हामीले उहाँहरूलाई आउँ पनि भन्न सक्दैनौँ, नआउँ पनि भन्न सक्दैनौँ, यसको हामी डिक्लेरेसन दिन सक्दैनौँ। यो चाहिँ हामीले उहाँहरूलाई कुनै प्रकारको ठोस डिसिसन दिन सक्दैनौँ। यो प्रशासनको जिम्मेवारी हो, उहाँहरूले तलबाट जे भन्नुहुन्छ त्यो प्रशासनले हेर्छ, यहाँबाट जे छ प्रशासनले नै यो हेर्नुहुन्छ।
धेरै दिनदेखिको हाम्रो दार्जिलिङ पहाडका स्थानीय चालकवर्गको धेरै दिनदेखिको समस्याहरू जुन उहाँहरूले भोगिरहनु भएको थियो, त्यो समस्यामाथि धेरै दिनदेखिको संयुक्त चालक सङ्घ अन्य चालक सङ्गठनहरूले धेरै दिनदेखि पत्रचार गरिरहेको थियो र आज यो जिटिएले एउटा उहाँहरूलाई संयुक्त चालक सङ्गठन र सम्पूर्ण सिन्डिकेटका प्रतिनिधिहरूलाई लिएर चाहिँ एउटा आधिकारिक सभा सम्पन्न भयो र यो सभा आज फलदायक रहेको नै हामी मानिलिएका छौँ।
के के चाहिँ भयो? उहाँहरूको त थुप्रै थियो नि त डिमान्डहरू, के के चाहिँ तपाईँले मानिलिनु भयो?
होइन, विशेष त्यस्तो ठुलो डिमान्ड पनि उहाँहरूको होइन, उहाँहरूले जुन भोगिरहनु भएको समस्याहरू थियो त्यो समस्याहरू थियो, स्थानीय चालकहरूको जुन समस्याहरू थियो त्यही समस्याहरूमाथि थियो। र अब यो जुन चाहिँ टाइगर हिलको टोकनहरू विषय लिएर थियो, त्यो टोकनहरू चाहिँ अब जुन रिभ्यू गरेर र पुरानो सिस्टम जुन चाहिँ थियो त्यो सिस्टम अनुसार नै सुरु गरिनुपर्छ भन्ने जुन छ सबैको सहमतिमा यो भएको छ।
चौहान साहब, सिन्डिकेट ड्राइभर एसोसिएसनको जो डिमान्ड थियो, कति पोइन्टको एजेन्डा थियो यिनीहरू?
दुईटा पोइन्ट थियो, दुईटा पोइन्ट थियो, त्यो विशेष टाइगर हिलकै समस्या लिएर थियो।
मेन्सन गर्नुहोस् न।
र अर्को चाहिँ यो जुन चाहिँ छ, अब एउटा चाहिँ म यो जिटिएको पक्षबाट एउटा सम्पूर्णलाई जो सरोकारवालाहरू हुनुहुन्छ पर्यटकसित उहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो दार्जिलिङ पहाडको बाटो धेरै साँघुरो छ, भिरालो छ, यो शीतकालीन अवस्थामा धेरै शीतहरू परेको हुन्छ र जति पनि तपाईँहरू जतिले पनि यो अप्ठ्यारो बाटोतिर धेरै छ त्यस्ता गङ्गामाया पार्क जाने बाटोहरू, टाइगर हिल जाने बाटो छ, यहाँ तल तपाईँको यो माथि यो जापानिज टेम्पलहरू आउने जुन बाटोहरू छ धेरै असुविधाहरू छ। र म विशेष अनुरोध गर्न चाहन्छु कि अलिकति पहाडकै अनुभवी चालक दाजुभाइहरूलाई चाहिँ यो बाटोहरूमा चाहिँ गाडी चलाइदिने, किनभने धेरै यो चाहिँ एउटा पर्यटकहरूको सुरक्षाको निम्ति पनि हो। हेर्नुहोस्, किनभने धेरै यो उहाँहरूलाई यो बाटोहरू साँघुरो छ, धेरै अनुभव छ नहुन सक्छ, शीत परेको हुनसक्छ, त्यसले धेरै घटनाहरू घट्न सक्छ। बाहिरबाट पर्यटकहरू दार्जिलिङ हेर्न आएको हुन्छन्, कोही बेला दुःखद त्यस्तो धेरै भएको पनि छ विगतमा। र म अनुरोध गर्न चाहन्छु यहाँबाट सबै सम्पूर्णलाई कि यो जति पनि अप्ठ्यारो बाटोहरू छ ती बाटोहरूमा चाहिँ कृपया गरेर तपाईँहरूले नै आफैले बुझेर पहाडकै अनुभवी चालक दाजुभाइहरूलाई, स्थानीय चालक दाजुभाइहरूलाई नै त्यो बाटोलाई चाहिँ प्रयोग गर्न दिनुभयो भने चाहिँ राम्रो हुनेछ।
भोलिदेखि नियमित
उहाँहरूको मेन मुख्य थियो नि दार्जिलिङकै लोकल ट्याक्सीले मात्रै यहाँको लोकल साइट सिन चाहिँ गर्नु पाओस्, प्लेन्सको गाडीहरूले चाहिँ नपाओस् भन्ने उहाँहरूको डिमान्ड थियो नि, त्यो विषयमा चाहिँ के कुरा भयो?
होइन, त्यस्तो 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 केही छैन, त्यस्तो केही पनि छैन, त्यो केही होइन। त्यो काहीँ तपाईँहरूले पनि सुन्नुभयो होला के होला, त्यो यो पहाड र तराई भन्ने केही पनि कुरा छैन र सम्पूर्ण चालक चालक नै हो। तर हाम्रो चाहिँ एउटा भनाइ चाहिँ के हो भने बाहिरबाट आउने जति पनि गाडीहरू हुन्छ अनुभवी ड्राइभर चाहिँ कृपया गरेर पहाडमा चाहिँ यो जति पनि साँघुरो बाटोहरू छ, अप्ठ्यारो बाटोहरू, भिरालो बाटो छ, त्यहाँ चाहिँ कृपया एउटा अनुभवी पहाडसित अनुभव भएको चालकवर्गलाई नै कृपया गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध।
अनि प्लेन्सबाट आउने अनुभवी ड्राइभरले गर्नु पायो।
अब त्यो त अब अनुभव छ भनेपछि त त्यो अब बिस्तारै हेर्दै जाने कुरो हो। म यहाँ त पहाड र तराईको भनेको न अनुभव चाहिँ हुनु पर्यो।
उहाँहरूको त एकदमै मुख्य विषय नै त्यही राख्नुभएको थियो नि त, किनभने एनजिपीबाट दार्जिलिङ ड्रप गर्नु पाइन्छ तर यहाँको साइट सिन चाहिँ लोकल ट्याक्सीले मात्रै पाउनुपर्छ।
त्यस्तो केही छैन। यो फेरि एउटा यस्तो हो नि त, आज प्रथम सभा हो, फेरि यसको 16 जनवरीमा फेरि एउटा सभा हुन्छ। यस्तो सभाहरू धेरै हुन्छ, यसको धेरै मोडिफिकेसनहरू गर्नुपर्छ, धेरै नियम कायदाहरू बनाउनुपर्छ, सबैको सरसल्लाह लिनुपर्छ, सरोकारवालाहरूसँग योसँग जति पनि छ उहाँहरूसँग बुझेर गर्नु पर्यो नि।
यो ट्राफिक जामको समस्याहरूको पनि उहाँहरूको डिमान्ड थियो नि, त्यो विषयमा के कुरा?
त्यो ट्राफिक यो बसेर बसिन्छ नि, उहाँहरूसँग बस्नु पर्यो। उहाँहरूले फेरि आज जुन थियो, आज हामी धेरै लामो पनि गरेनौँ, किनभने यो क्रिसमसको एउटा उत्सवको समय छ, धेरै सबैजना आफ्नो आफ्नो उत्सव मनाउन व्यस्त जाने समयमा हामीले सभा गरेका थियौँ र यो सभामा पनि सम्पूर्ण नै अब प्राय प्राय क्रिसमस उत्सव मनाउने व्यक्तित्वहरू पनि आजको सभामा हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि चाहिँ हामीले साह्रै लामो गरेनौँ र आगामी 16 जनवरीको दिन हामी फेरि यो बैठक चाहिँ गर्नेछौँ।
उनीहरूले टाइगरको टोकनको पनि कुरा गर्दाखेरि टोकन नकाट्ने पुलिसकोबाट।
होइन, टोकन चाहिँ अब पुरानो जुन चाहिँ सिस्टम थियो त्यसमै सुरु हुन्छ र अब सुरु हुन्छ, तर त्यसमा केही फेरबदल त्यसमा गर्नुपर्ने आवश्यकता आयो भने त्यो पनि गरिन्छ।